Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको निर्माण क्षेत्रको समग्र तस्बिर साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै हालै संशोधन गरिएको खरिद नियमावली, संशोधन हुन लागेको खरिद ऐन र निर्माण क्षेत्रका विविध विषयमा केन्द्रित रहेर अधिवक्ता एवं प्रधानमन्त्रीका कानुन विज्ञ सल्लाहकार बाबुराम दाहालसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। तर त्यसअघि हेरौँ निर्माण समाचार।
मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित कृष्णलाल भडेललाई प्रदेश नम्बर 3 नेपाल निर्माण व्यवसायी महासंघले बधाई दिँदै सम्मान गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी महासंघले प्रदेशसभा सदस्य भडेललाई सफल कार्यकालको बधाई दिएको हो। सम्मान ग्रहण गर्दै भडेलले निर्माण व्यवसायीको छवि माथि उठाउन र यस क्षेत्रका वास्तविक समस्यालाई पहिल्यै समाधान गर्न प्रदेशसभा मार्फत आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्मान कार्यक्रममा निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली नवौं संशोधनले निर्माण व्यवसायीहरूले उठाउँदै आएका केही महत्त्वपूर्ण मागहरू पूरा गरेको भन्दै संशोधनलाई सकारात्मक कदमको रूपमा लिएको छ। सार्वजनिक खरिद नियमावली नवौं संशोधन यही पुस 14 गते संशोधनसहित सरकारले राजपत्रमा प्रकाशित गरेपछि गत बुधबार पत्रकार सम्मेलन गर्दै महासंघले नवौं संशोधनले म्याद सकेर विभिन्न कारणले अलपत्र भएका आयोजनाहरूमा निर्माण व्यवसायीहरूलाई थप एक वर्ष काम सम्पन्न गर्ने अवसर दिनु अत्यन्त सकारात्मक भएको जनाएको हो। म्याद थप सम्बन्धी पछिल्लो प्रावधानको उपयोग गर्दै तत्काल आफ्ना परियोजना सम्पन्न गर्नका लागि अहोरात्र कार्यक्षेत्रमा खटिन महासंघले मातहतका निकायलाई विशेष निर्देशन दिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो।
कुनै समस्या छ भने त्यो समस्याको निराकरण गरिदिने। अब कतिपय ठाउँमा चाहिँ त्यहाँको स्थानीय अवरोधहरू हुन्छ, त्यसमा पनि सरकारसँग सहकार्य गरेर त्यसलाई सरकारसम्म पुर्याइदिने र ती समस्याहरूको समाधान गरिदिने र ती निर्माण व्यवसायीहरूलाई अबको यो अहिले भएको नौ संशोधनले सम्बोधन गरेको बेलामा तपाईहरूले काम गर्नुपर्छ भनेर उहाँहरूलाई हामी निर्देशन पनि गर्छौँ।
नवौं संशोधन व्यवसायी मैत्री रहेको भन्दै महासंघले पत्रकार सम्मेलन मार्फत नै आफ्ना प्रतिबद्धताहरू समेत सार्वजनिक गरेको थियो। सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि निर्माण व्यवसायीहरू उत्साहित भएका छन्। नेपाल निर्माण व्यवसायी सङ्गठन, नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ र राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी सङ्गठनले गत शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै एक वर्ष म्याद थप गर्ने जस्ता महत्त्वपूर्ण तथा दूरगामी मागहरू सम्बोधन भएको भन्दै सार्वजनिक खरिद नियमावली नवौं संशोधनको स्वागत गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल निर्माण व्यवसायी सङ्गठनका संयोजक यक्षध्वज कार्कीले खरिद नियमावलीको नवौं संशोधनले लामो समयदेखिका समस्याग्रस्त परियोजनाहरू सम्पन्न गर्न बाटो खुलेको उल्लेख गर्नुभयो। तीनवटै सङ्गठनले पत्रकार सम्मेलन मार्फत यसअघि सरकार समक्ष पेश गरिएका बाँकी सुझावहरू सम्बोधन गरिनुपर्ने, खरिद ऐन संशोधन मस्यौदा समितिमा सरोकारवाला पेसागत सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गरिनुपर्ने माग समेत अघि सारेका छन्।
दर्शकवृन्द, सरकारले छोटो समयमा लगातार 4 पटक सार्वजनिक खरिद नियमावली संशोधन गर्यो। पुस 14 गते सरकारले संशोधन सहित राजपत्रमा प्रकाशित गरेको सार्वजनिक खरिद नियमावली 9औं संशोधनमा कस्ता प्रावधान राखिएका छन्? यो संशोधन के का लागि? संशोधनले व्यवसायीको हित गर्छ त? अब हेरौँ यी र यस्तै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले अधिवक्ता एवं प्रधानमन्त्रीका कानुन विज्ञ सल्लाहकार बाबुराम दाहालसँग गर्नुभएको निर्माण बहस।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
व्यस्तता बढी होला नि होइन? प्रधानमन्त्रीज्यूको विज्ञ सल्लाहकारको हैसियतले हिजो त पनि व्यस्तै हुनुहुन्थ्यो, आज अलि बढी व्यस्तता होला।
ठिकै छ, त्यस्तै हो, अलि व्यस्तै छु।
यो तपाईँ त हिजो निर्माण व्यवसायीसँग अट्याच भएर होइन, व्यवसायी महासङ्घको व्यवसायहरूको छाता सङ्गठन महासङ्घकै कानुनी सल्लाहकारको रूपमा पनि हुनुहुन्थ्यो लामो समय। उहाँहरूका फोनहरू धेरै आउँछन् होला होइन मोबाइलमा?
यस्तो छ, अब फोनहरू त आउँछन्, फोन नआउने छैन, चिनेकै साथीहरू छन् धेरै। तर उहाँहरूसँग मैले कानुनी सल्लाहकार पद छोडिसकेपछि उहाँहरूको आफ्नै कानुनी सल्लाहकार हुनुहुन्छ अहिले, त्यस कारणले त्यति आउँदैन अहिले।
अनि अहिले यो जुन संशोधन भएको छ नि सर, सार्वजनिक खरिद नियमावलीको नौ संशोधन भएको छ, यो नौ संशोधनले के दिएको छ, नयाँ के छ?
यो राष्ट्रको आवश्यकताले नौ संशोधन भएको हो, यो कसैको आवश्यकताले होइन। यो कसैले जितेको अथवा कसैले हारेको भन्ने विषय यसमा चाहिँ हुँदैन। यो राज्यले नौ संशोधनको आवश्यकता देखेर नौ संशोधन गरे हो सार्वजनिक खरिद नियमावलीमा।
मूल विषयमा जाउँ। मूल विषय आठौँ संशोधनले रुग्ण आयोजनाहरू जुन 2200 भन्दा बढी छ भन्ने तथ्याङ्क छ, ती रुग्ण आयोजनाहरू आठौँ संशोधनपछि चाहिँ चलायमान हुन्छन् भन्ने जुन अपेक्षा थियो त्यो नभएर नौ संशोधन आवश्यक परेको हो।
छोटकरीमा भन्नुपर्दाखेरि त्यसको कारण पनि हो र मुख्य कारण चाहिँ के हो त भन्दाखेरि एक वर्ष म्याद थप गरिदिने सरकारको नीति नै थियो सुरुदेखि नै। अहिलेको सरकारको एक वर्षभित्र कसैले काम गर्न सक्छन् भने उसलाई चाहिँ नि निशर्त म्याद थप गरिदिने, एक वर्षभित्र काम गर्न सक्दैनन् र गरेनन् र त्यसमा पनि उनीहरूले चाहिँ काममा तलमाथि धिङन्याङ गरे भनेदेखि चाहिँ त्यसपछि अप्टिमम कारवाहीमा जाने भन्ने चाहिँ सरकारको नीति नै हो। त्यसमा आठौँ संशोधनले जुन एक वर्ष म्याद थप गरिने भनियो त्यसमा चाहिँ लिक्विडिटी ड्यामेज लगाएर अथवा जरिवाना लगाएर मात्रै म्याद थप गर्ने भन्ने हुनाले त्यहाँ चाहिँ नि अलिकति अडबड भयो र धेरै म्यादहरू थपिएन। त्यस कारण त्यसलाई क्लियर गर्नलाई पनि अहिलेको संशोधन आएको हो।
अब योभन्दा अगाडि आठौँ संशोधनपछि जति पनि त्यो एलडी लगाएर लिक्विडिटी ड्यामेजको सर्टेन अमाउन्ट तिर्न लगाएर जरिवाना तिर्न लगाएर एक वर्ष म्याद थपिएका आयोजनाहरूको सवालमा त्यो पैसा फिर्ता हुन्छ?
हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने राज्यले लगाइसकेको चिज हो, त्यो लगाइसकेको चिज चाहिँ फिर्ता
नौ संशोधनपछि थपिने म्यादमा त एलडी लाग्दैन।
लाग्दैन। र नौ संशोधन 14 गते भयो, पुसको 14 गते। त्यसको 15 दिनभित्र जसले म्याद थपलाई निवेदन दिएका छैनन् फेरि निवेदन दिने अधिकार राख्छन्। 28 गते हुन्छ त्यो, पुसको 28 गते। र 14 गते पुसको 60 दिनभित्र यो म्याद थप सम्बन्धी सबै काम कारवाहीहरू सरकारी निकायले, सार्वजनिक निकायले गरिसक्नुपर्छ। त्यसको अन्तिम म्याद थप्ने अथवा नथप्ने अधिकारी सम्बन्धित मन्त्रालयको सचिव हुनुहुन्छ अथवा सचिव सरहको पदाधिकारी हुनुहुन्छ। त्यस कारणले चाहिँ त्यो 60 दिनभित्र सिद्धिसक्छ र निर्णय भएको मितिले एक वर्ष म्याद हुन्छ र एक वर्षभित्र उहाँहरूले जुन म्याद पाउनुहुन्छ त्यो भित्र उहाँहरूले अनिवार्य रूपमा हिजोकै रेटमा, अहिलेको नयाँ रेटमा होइन, हिजो उहाँहरूले 2-4 वर्ष, 5 वर्ष, 7 वर्ष, कति वर्ष अगाडि लिनुभएको थियो ठेक्का, कुनै म्याद थप उहाँहरूले पाउनुहुन्छ, तर उहाँहरूले चाहिँ प्राइस एस्कालेसन चाहिँ पाउनुहुन्न, मूल्यवृद्धि समायोजन चाहिँ पाउनुहुन्न। त्यही रेटमा उहाँहरूले एक वर्षभित्र काम सक्नुपर्छ। उहाँहरूको लागि यो अन्तिम अवसर हो।
यो कानुन त हिजो जसले तपाईँले आठौँ संशोधन गर्ने बित्तिकै जसले कानुन माने ती मान्नेहरू पीडित भएनन् यो तपाईँको नौ संशोधनले?
अब यस्तो छ हेर्नु, यो प्रत्येक कानुनमा यस्तो भइरहेको छ कि जस्तो ट्याक्समा पनि त्यस्तै
जसले कानुन मान्दैन अनि
अब हेर्नु, अब ट्याक्समा पनि मान्छेले समयमा तिर्छन् अनि पछि नतिर्नेले मिना पाउँछ होइन, त्यस्तो भइरहेको हामीले पाउँछौँ। र यसमा हामीले वास्तवमा त्यस्तो गर्न खोजेको चाहिँ होइन। यसमा के भनेदेखि मान्छेले निशर्त रूपमा एक वर्ष म्याद पाओस् है। यो पहिलाकै लिगासीको रूपमा, पहिला आठौँ संशोधनकै अथवा छैठौँ, सातौँ, आठौँको लिगासीकै रूपमा नौ आएको छ। त्यो बेलाका कुराहरूलाई काटिएको पनि छैन, एउटा नयाँ कुराहरू थपिएको मात्रै छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि राहत पाउनुहुन्छ यसबाट।
अनि त्यो योभन्दा अगाडि मैले जान्न खोजेको है सर, योभन्दा अगाडि जुन दिनबाट उहाँहरूले म्याद थप गर्नुभयो नि, उहाँहरूको त्यो दिनबाट एक वर्ष हुन्छ या तपाईँको यो नौ संशोधनको निर्णयको मितिदेखिको उहाँहरूको पनि एक वर्ष हुन्छ?
ठिक छ। अब सरकार बुझे, सरकारको नीति अनुसार एक वर्ष म्याद थप पाएको रहेछ भने त्यही मितिबाट हुन्छ, अहिलेको मिति लागू हुँदैन उहाँहरूलाई।
के हुन्छ?
अघि अहिलेको सरकारको नयाँ नीति अनुसार र अघिल्लो संशोधन अनुसार उहाँले म्याद थप पाउनु भएको रहेछ भने, अब अरू तरिकाले म्याद थप पाउनु भएको रहेछ भनेदेखि फेरि एक वर्ष पाउनुहुन्छ।
यो त झन् 6 महिना जुन हिजोदेखि कानुन पनि नमान्ने, म्याद थप्न पनि नजानेहरूले चाहिँ अर्को 6 महिना बोनस पाउनु पनि यो बिचको
यसमा यस्तो छ, हिजो जसको म्याद थप गरियो नि, तपाईँले अहिले मलाई जे चिज सोधिरहनु भएको छ त्यो म्याद पनि एक वर्षकै लागि थपिएको हो नि त, हिजो अस्ति थपिएको म्याद पनि, र एक वर्षभित्र त उहाँले पनि सक्नु पऱ्यो नि, सक्छु भनेर म्याद थप गराउनु भएको छ।
उहाँहरूलाई त जो म्याद नथप्ने आठौँ संशोधनलाई नमानिकन नयाँ नयाँ संशोधनका लागि जो लाग्नुभयो उहाँले 6 महिना त खेल्ने अवसर पाउनुभयो नि सर, त्यो चाँजो पाँचो गर्ने म्यानेज गर्ने अवसर पाउनुभयो नि।
त्यसमा बुझेँ। अब यसमा यस्तो छ शिवजी, यस्तो छ शिवजी, अब हेर्नु 6 महिना अगाडिको रेट म्यानेज मात्रै चल्दैन नि। 6 महिना अगाडि म्याद थप गर्नेले आधी काम सकिसक्यो होला होइन, कति पर्सेन्ट काम भइसक्यो होला। अब अहिले भर्खर म्याद थप गर्नेहरूले चाहिँ तपाईँको सुरुवातदेखि काम गर्नुपर्ने हुन्छ होइन। त्यसले
यो भोलि असन्तुष्टिको विषय त हो नि सर, अन्यायको विषय त हो नि होइन।
होइन असन्तुष्टि किन हुन सक्दैन यो भने मानिसको अब तपाईँको बजार भाउ त बढिरहेको छ, घटेको छैन होइन। हिजो तपाईँले सस्तो रेटमा हिजै गरिसक्नुभयो, फेरि अहिले बिड क्यापेसिटी लागू छ, तपाईँले काम छिटो सक्नुहोस्, नयाँ काम लिनुहोस्।
ठिक छ, अर्को पाटो हेरौँ बाबुराम सर। काम सकेर पनि भुक्तानी नपाएका निर्माण व्यवसायीहरू थुप्रै हुनुहुन्छ जुन तपाईँलाई राम्रोसँग थाहा छ। अब यो एक वर्षमा ती सबै रुग्ण आयोजनाहरू सम्पन्न भए भने प्रगतिको आधारमा सरकारले भुक्तानी त दिनुपर्छ, त्यो अवस्था छैन है भनेर सम्बन्धित ठाउँबाट चाहिँ अनौपचारिक कुराहरू भइराखेका छन्, दिन सकिन्न है।
होइन। मलाई त्यस्तो किन लाग्दैन भने जस्तो पैसा नै एलोकेट नभइकन, पैसा नै निकासा नभइकन धेरै थोरै ठेक्का मात्रै लागेको छ। हामीलाई पनि थाहा छ अलिअलि त्यो कुरा, अलि बिचको अवधिमा, अहिलेको नयाँ अवधिमा होइन, बिचको अवधिमा पैसा नै निकासा नभइकन पनि ठेक्काहरू लागेको केही केही हामीले देखाएको छौँ। त्यसमा केही प्रतिशत मात्रै हो त्यो समस्या हगि। धेरै विकासको खर्च, विकास निर्माणको खर्चहरू धेरै हुन सकिरहेको छैन, धेरै चाहिँ नि खर्च देखिरहेको छैन। त्यस कारणले हामीलाई कामको खाँचो छ, पैसाको खाँचो छैन। राज्यले त्यसको म्यानेज गर्छ। काम गरिदिनुहोस् समयमा। तपाईँहरूले एक वर्ष काम पाउनु भएको छ निर्माण व्यवसायीहरूले, तपाईँहरूले इमान्दारी साथ आफ्नो चाहिँ गुणस्तरीय रूपमा काम सक्नुहोस्, राज्यले पैसा म्यानेज गर्छ।
अर्को पाटोमा जाउँ बाबुराम सर। जस्तो हिजो कतिपय यस्ता आयोजनाहरू पनि छन् जुन त्यो भेरिएसनमा कैफियत देखिएका कारणले गर्दाखेरि रोकिएका आयोजनाहरू पनि छन् र यो तपाईँको नौ संशोधनले निर्माण व्यवसायीलाई एक वर्षभित्र काम सम्पन्न नगरे उसलाई कारबाहीको अरू थुप्रै प्रक्रियाहरू अगाडि बढ्छन्, एक्सक्युजै पाउँदैनन्। त्यहाँ इन्जिनियर त्यहाँ कन्सल्टेन्टलाई कहाँनिर त्यहाँ व्यवस्था गरेको छ?
मैले बुझेँ। यसमा के छ भने तपाईँले भने जस्तो डिजाइनमा समस्या छ, ड्रइङमा समस्या छ, त्यसको चाहिँ तपाईँको स्पेसिफिकेसनमा समस्या छ भने त्यो राज्यको तर्फबाट यदि त्यो समस्या हो भने त्यो ठेक्का चाहिँ नि अब राज्यले आफै अन्त्य गर्छ, उनीहरूको कारणले होइन यदि भने राज्यले त्यसलाई सुविस्ताको आधारमा अन्त्य गर्छ, कानुनले अधिकार दिएको छ राज्यलाई हगि। र त्यो ठेक्का अब हाम्रो उद्देश्य के हो त भन्दा एक वर्षभित्र काम भयो होस्, त्यसले काम गरोस्, होइन काम हुँदैन भनेदेखि त्यो चाहिँ नि फर्फिट भन्छ नि, त्यसलाई अब चाहिँ पुरानो रुग्ण चाहिँ नि ठेक्का पट्टा बाँकी छ भन्ने चाहिँ नि बाँकी नराख्ने। जस्तो 15 दिनभित्र म्याद थपको लागि निवेदन जसको आउँदैन 16औँ दिनबाट त्यो ठेक्का चाहिँ त्यहीँ फर्फिट गर्ने। अब त्यसलाई चाहिँ बाँकी पुरानो ठेक्का बाँकी छ भन्ने नराख्ने। र 60 दिनभित्र जसको म्याद थप हुँदैन होइन, काम हुन नसक्नेको म्याद थप हुँदैन, तपाईँ क्लियर हुनुहोला। जसको काम हुन सक्दैन, जसले काम गर्नै सक्दैन, त्यो अवस्थै देखिँदैन जसको होइन, र जसमा तपाईँको चाहिँ राज्यको यसको इन्डिकेटरहरू जस्तै ठिक भयो, ठिक सोध्नुभयो, जस्तै त्यो कन्ट्र्याक्टर जसले हिजो चाहिँ नि ठेक्का लिएको छ त्यो अहिले चाहिँ टाट उल्टिएको छ, अहिले उसले चाहिँ पर्फर्मेन्स बन्ड नै पेस गर्न सकिरहेको छैन, अहिले त्यो कन्ट्र्याक्टर चाहिँ कालो सूचीमा परिरहेको छ।
त्यसका इन्डिकेटरहरू के हुन् जसले कामै गर्न सक्दैन भन्ने इन्डिकेटर के हो?
त्यो कन्ट्र्याक्टरको चाहिँ नि तपाईँको जुन त्यो ठेक्का लिएको थियो त्यो ठेक्का धेरै अगाडि फर्फिट भइकन त्यहाँनिर जस्तो सडकको ट्र्याक खोल्नलाई ठेक्का ल्याएको थियो, अब अहिले पिचै भइसक्यो होला कति ठाउँमा होइन। अब यस्ता खालका धेरै कुराहरू छन् हेर्नुहोस्, तिनीहरूको म्याद थप हुने कुरै हुँदैन होइन। र त्यसलाई चाहिँ नि कन्ट्र्याक्टरको कारणले अथवा बोलपत्रदाताको कारणले प्रब्लम भएरै छ भने उनीहरूलाई कारवाही हुन्छ। हेर्नुहोस्, यसमा एक्सक्युज गर्न थाल्नुभयो सरकारी कर्मचारीले भने उहाँहरूलाई पनि कारवाही हुन्छ। अहिलेको नौ संशोधनमा त्यो लेखिएको छ।
के छ कर्मचारीलाई कहाँनिर कारबाही हुन्छ, कुन अवस्थामा कारबाही हुन्छ?
त्यसमा के लेखिएको छ भने के लेखिएको छ भने अहिलेको नौ संशोधनमा म्याद थपको लागि निवेदन दिएको 60 दिनभित्र म्याद थप सम्बन्धी निर्णय गरिसक्नुपर्नेछ होइन। म्याद थप सम्बन्धी निर्णय मैले याद तपाईँलाई मैले फेरि पनि भन्छु, छैन, किनभने म्याद थप हुन सक्छ, म्याद थपभित्र काम हुन्छ भने मात्रै थप्ने हो।
म्याद थपिदिने भन्ने छैन, त्यो तजबिजी अधिकारले
नै तजबिजी होइन, त्यसमा तजबिजी छैन। किन तजबिजी छैन भने त्यो लेखिएकै छ, प्रष्ट लेखिएको छ। के लेखिएको छ भने काम हुन सक्ने देखिएमा, त्यो काम हुन सक्ने देखिने भनेको इन्डिकेटर बनाएको छ, इन्डिकेटर बनाएको छ, इन्डिकेटर 1 2 3 4 त्यो इन्जिनियरहरूले आफैले बुझ्छन्, उनीहरूले उहाँहरूले बुझ्नुहुन्छ आफैले।
त्यसै इन्डिकेटर पनि त बनाइदिनु पर्यो नि त, सूचकहरू पनि।
त्यसमा के छ भने प्राविधिक प्रतिवेदनको आधारमा म्याद थप गर्ने भनेको छ। प्राविधिकले के भनिदिनु पर्ने हुन्छ भनेदेखि कन्ट्र्याक्टरले प्यासन छ उसको, उसले काम गर्न खोजिराखेको छ र एक वर्षभित्र सकिने खालको काम हो यो कन्ट्र्याक्टरले चाह्यो भने भन्ने कुरा उहाँहरूले लेखेर दिनुभयो भने सचिव र सचिव स्तरको चाहिँ कर्मचारीले म्याद थप गरिदिनुहुन्छ।
प्राविधिकले सही सही रिपोर्टिङ गरेन भने त्यहाँ कारबाही हुन्छ हुँदैन?
होइन गरेन भने जस्तो म्याद थप सम्बन्धी निर्णय गर्दा, अब जस्तो कुनै पनि सिफारिस गर्दा सरकारी कर्मचारीको बारेमा तपाईँहरूलाई अलिकति म क्लियर गर्छु। सरकारी कर्मचारीले कुनै पनि कुराको सिफारिस गर्दा उसले त्यसको ब्याकग्राउन्ड हेरेर त्यो सही छ कि छैन आफूले गरेको सिफारिस मात्रै गर्छ, नत्र भने गर्दैन, नत्र उहाँहरूलाई कारवाही हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारी कर्मचारीले गर्ने सिफारिसमा चाहिँ हामीले शङ्का नगरौँ।
ठिक छ। अर्को नौ संशोधनले उठाएको अर्को महत्त्वपूर्ण विषय भनेको यो क्रेडिट लाइनको विषय हो। यो सरकार आफै पनि पछाडि हट्यो नि यो
अब यसमा पछाडि हटेको अथवा अगाडि बढेको विषय होइन। हेर्नुहोस्, यो क्रेडिट लाइन वास्तवमा हामीले बुझाउन सकेनौँ भन्छु म, सरकारले बुझाउन सकेन, निजी क्षेत्रले पनि बुझाउन सकेन। यो के थियो यो क्रेडिट लाइन भन्नु होला भने जसको क्यापासिटी छ, जसले ठेक्का गर्ने क्षमता राख्छ त्यसले मात्रै ठेक्का पाओस्, क्षमता नराख्नेले नपाओस्। यो भनेको एउटा चाहिँ नि एउटा लेभलको पैसा अथवा आर्थिक अवस्था सुदृढ भएकोले गर्ने काम हो यो। हेर्नुहोस्, यो अरूले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि एउटा लेभलको उसँग क्रेडिट लाइन होस्, ब्याङ्कले पत्याएको छ कि छैन यसलाई भनेर हेर्ने कुरा हो यो। र यो चिज चाहिँ हामीले जसले ठेक्का पाउँछ त्यसले चाहिँ तपाईँको अनिवार्य रूपमा पेस गर्नुपर्छ अहिलेको नयाँ व्यवस्था अनुसार।
ठेक्का पाउने हो त बिड गर्दै पेस गर्नु पर्यो नि सर।
नै, बिड गर्दा पनि पेस
एउटा टेन्डर मा सहभागी हुनका लागि जो जो सहभागी त्यहाँ हुँदैछन् सबैले बुझाउनु पर्यो।
होइन,
उसले पायो त ठिकै छ, उसले पायो त ठिकै छ, तर उसले एक वर्षभित्र 30वटा चाहिँ टेन्डर बिड गर्यो, 30वटामै उसले पाएन भने उसले त ब्याङ्कलाई तिर्नुपर्ने पैसा त त्यो गुमायो नि सर।
होइन, अहिले त्यो अहिले पर्दैन।
बिना अर्थमा त्यही त नौले व्यवस्था गर्यो।
के गरिएको छ भने त्यही तपाईँले अलिक अझै क्लियर म गर्छु। यसलाई कस्तो छ भने उसले अहिले ब्याङ्कको कागज पेस गर्नु पर्दैन। अहिले उसले ठेक्का हाल्दाखेरि उसले चाहिँ के पेस गर्छ त भन्दाखेरि मेरो क्षमता यति छ भनेर उसले चाहिँ त्यहाँनिर आफ्नो क्यापासिटी चाहिँ लेख्छ। र उसले त्यति क्यापासिटी छ भन्ने कुरा हामीले अरू बिडबन्ड पनि माग्छौँ उसँग, जसको उसको हिजो अस्ति गरेको कामको उसको चाहिँ तपाईँको जति पनि अनुभव छ त्यो पनि मागेको हुन्छ हगि। तोकिएका धेरै प्राविधिक अनुभवहरू, तपाईँको चाहिँ आर्थिक अनुभवहरू लगायतका धेरै अनुभवहरू उहाँहरूले पेस गर्नुपर्छ र त्यो सँगसँगै म यति क्यापेसिटी छ मेरो भनेर पनि पेस गर्नुपर्छ हगि। त्यसको एउटा फर्मेटको व्यवस्था गरिएको छ अहिले नयाँ हगि। त्यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा संशोधन भइसकेको अवस्था छ आजको दिनमा। अब तपाईँको अनि जब उहाँले ठेक्का पाउँछ नि, ठेक्का पाइसकेपछि चाहिँ क्रेडिट लाइन पेस गर्नै पर्छ, त्यति क्यापासिटीको हो कि होइन भनेर। अनि त्यति बेला पेस गर्न नसक्नेले अहिले ठेक्का हाल्यो भने के हुन्छ, म तपाईँलाई त्यहाँनिर बताउँछु। त्यति बेला पेस गर्न नसक्नेले ठेक्का हाल्यो आज भने पेस गर्न नसक्ने कालो सूचीमा जानुपर्छ र धरोटी जफत हुन्छ।
बोलपत्रमा सहभागी हुँदाखेरि जुन ब्याङ्कबाट हिजोका दिनमा क्रेडिट को त्यो व्यवस्था गरिदिनु पर्थ्यो, आज त्यो गर्नु पर्दैन, होइन? त्यो डकुमेन्ट चाहिँदैन।
चाहिँदैन।
अर्को विषय मैले उठाउन खोजेँ बाबुराम सर, यो विशेष गरी निर्माण व्यवसायी र यो व्यवसायलाई हेर्ने दृष्टिकोण उति राम्रो छैन, किनभने आम जनतासँग प्रत्यक्ष जोडिएका पनि तिनै व्यवसायी होइन, अनेक खालका चाहिँ समस्याहरू आउँदाखेरि पनि सपोर्ट समर्थन माग्ने पनि तिनै व्यवसायी भएको हुनाले सबैसँग जोडिएको विषय पनि भयो र हेर्ने दृष्टिकोण राम्रो भएन भन्ने कुरा हिजोदेखि नै व्यवसायी कुनै कोही व्यवसायी म लाग्छु, तपाईँले भन्नुभयो क्षमता भएका मान्छे मात्र आउन्, आर्थिक अरू सबै क्षमता भएका मान्छे मात्र यो व्यवसायमा आउन् भन्दै गर्दा उसले सोसियल त्यो एउटा सोसाइटीको रिप्रेजेन्टेटिभ भएर सोचिरहँदा त्यहाँ मेरो इज्जत छ कि छैन पनि सोध्छ नि त उसले। त्यो पैसा अन्त लाउँदा मेरो इज्जत पनि छ, प्रफिट पनि छ, यहाँ इज्जत छैन भनेदेखि किन जान्छु भन्ने त सोच्ला।
ठिक हो।
त्यसै त्यो अवस्था मैले तपाईँलाई किन भन्दैछु भने तपाईँ राम्रोसँग व्यवसायलाई बुझेको मान्छे, त्यस कारणले यो सोसियल स्ट्याटसबाट तपाईँले अरू त बनाउनुहुन्छ कानुनी अरू सहजता असहजता हिजोका मेरिट डिमेरिट राम्रोसँग बुझ्नु भएको छ, यो सोसियल स्ट्याटस कसरी
अब यस्तो छ कुरा, कुनै पनि पेसा कुनै पनि व्यवसाय मर्यादित हुनुपर्छ। जबसम्म त्यो पेसा त्यो व्यवसाय मर्यादित हुँदैन जनताले चाहिँ उसलाई चाहिँ नि रिकग्निसन दिँदैन। अब त्यो मर्यादित वास्तवमा मर्यादित बनाउनु पर्ने ड्युटी उहाँहरूको पहिलो कुरा त उहाँहरूले आफूले आफैलाई मर्यादित बनाउनुपर्छ उहाँहरूले है। मैले उहाँहरूसँग जे जति एउटा कानुन व्यवसाय गर्दा है म उहाँहरूको इन हाउस पनि होइन, उहाँहरूको महासङ्गठन महासङ्घको म कुनै दिन तपाईँको चाहिँ कानुनी सल्लाहकार थिएँ, अहिले छैन, र उहाँहरूको पर्सनल म चाहिँ लयर होइन, नेपालका ठुला कोही कन्ट्र्याक्टरको पनि म व्यक्तिगत वकिल छैन है। अब यस्तोमा मैले नजिकबाट उहाँहरूलाई थाहा पाउँदाखेरि मैले के देख्छु भने उहाँहरूमा प्रोफेसनलिजम धेरै कममा मात्रै छ।
धेरै थोरै प्रतिशतवालामा मात्रै प्रोफेसनलिजम छ। भन्नाले उहाँहरू प्रोफेसनल हुनको लागि जसरी उहाँहरूले अफिस व्यवस्थित गर्नुपर्छ, कुन ठेक्का मैले कति लिएँ, कति नाफा हुन्छ, कति घाटा हुन्छ भन्ने उहाँहरूले हिसाब किताब राख्नुपर्छ, कहाँ कति खर्च गर्नुपर्छ त्यसको हिसाब किताब उहाँहरूले गर्नुपर्छ। त्यसमा उहाँहरू चुकिरहनु भएको छ र उहाँहरू चाहिँ तल पर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने राज्यले आफूले यो टोटल निर्माण विकास गर्न सक्दैन। राज्यसँग पैसा भए पनि, सम्पत्ति भए पनि, सबै भए पनि राज्यको निकायले यो चाहिँ गर्न सक्दैन, गराउनु पर्ने निजी क्षेत्र मार्फतै हो। र निजी क्षेत्र जबसम्म स्ट्रेन्थ हुँदैन, निजी क्षेत्र खुट्टा दह्रो बनाएर यो काम गर्न सक्ने हालतको जबसम्म हुँदैन, तबसम्म हामीले पछिल्लो दिनमा जुन 20-30 वर्षभित्र जुन विश्वका कन्ट्रीहरूले विकास गरेका छन् नि, त्यहाँनिर कन्ट्र्याक्टरको धेरै विकास भएर मात्रै त्यो देशको विकास भएको छ। त्यस कारणले कन्ट्र्याक्टरहरूको पनि विकास सँगसँगै हुनुपर्छ र राज्यले पनि उनीहरूलाई स्ट्रेन्थ गरिदिनुपर्छ।
यो जति बेला निर्माण व्यवसाय आन्दोलित थिए त्यति बेला बाहिर सुनेको कुरा प्रधानमन्त्रीज्यू आफैले अबको ऐन बन्दाखेरि निर्माण व्यवसायीसँग सुरुदेखि नै छलफल गरेर हामी ऐन बनाउने प्रक्रियामा अगाडि बढ्छौँ भनेर भनिरहँदा अहिले ऐनको मस्यौदा करिब करिब तयार भएर संसदमा पठाउने अवस्था बनिराख्दाखेरि पनि व्यवसायीसँग चाहिँ छलफल भएन भन्ने गुनासो आइरहेको छ।
होइन, त्यो तपाईँले होइन होइन त्यो म त्यसको त्यो कुराको से त म सहमत छैन।
औपचारिक छलफल भएको छैन भन्ने।
किनभने उहाँहरूको यो सरकारी निकाय भनेको प्रधानमन्त्री मात्रै होइन कि मान्छेलाई के लागिरहेछ भने प्रधानमन्त्रीलाई भेटेपछि मात्रै छलफल हुन्छ, अरूसँग भेटेपछि छलफलै हुँदैन भन्ने मान्छेलाई लागिरहेछ। अहिले धेरैलाई त्यो लागिरहेछ। हगि प्राइम मिनिस्टर आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँको आफ्नै जिम्मेवारी छ र प्राइम मिनिस्टरका विङ्सहरू छन्। जस्तो भौतिक योजना मन्त्रीसँग उहाँहरूको रेगुलर भेट भइरहेछ, रेगुलर कुरा भइरहेछ, जो उहाँहरूको लाइन एजेन्सी हो, जो चाहिँ उहाँहरूको सबभन्दा नजिकको मन्त्री हो। हगि रेगुलर मैले थाहा पाएसम्म उहाँहरूले समय माग्ने बित्तिकै भौतिक योजना मन्त्रीज्यूले भेटिरहनु भएको छ र उहाँहरूले दस्तखत नगरेर उहाँहरूले नहेरिकन यो पासै हुँदैन। तर एउटा कुरा चाहिँ के हुँदैन भने नि, म तपाईँलाई क्लियर गर्छु। जस्तो तपाईँले भोलि संसदले कुनै कुरा पास गर्छ भने संसदले स्टेक होल्डरसँग सल्लाह गर्ने हो। नेपाल सरकारले कुनै विधेयक पास गर्छ भने नेपाल सरकारले सल्लाह गर्ने हो, बुझ्नु भएन? जे भन्यो त्यो चिज चाहिँ त्यहाँ लेखिन्छ कि लेखिँदैन भन्ने कुरा चाहिँ मैले जे भन्यो मेरै कलमले लेख्न पाउनुपर्छ भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ विधायिकाको आफ्नो राइट्स हुन्छ, सरकारको आफ्नो राइट्स हुन्छ, सरकारले आफ्नो तरिकाले गर्छ र त्यो चिज भोलि विधेयकको रूपमा आउँदा
व्यवसायीहरूले मेरो शब्द होइन, मेरो भावना लेखियोस् भन्ने चाहेका हुन् नि त।
होइन, त्यो चिज अब भोलि तपाईँको सार्वजनिक खरिद ऐनको दोस्रो संशोधन विधेयक त संसदमा आउने हो, त्यो त रातारात पास हुने विषय पनि होइन।
शब्द त तपाईँहरूले मिलाएर लेख्नुहोस् न।
संसदमा आएर यत्रा धेरै सांसदजीहरूले, उहाँहरूले मान्य सांसदहरूले छलफल गरेर समितिमा छलफल भएर समितिले पुनः उहाँहरूलाई बोलाएर पनि छलफल गर्नुहुन्छ होला। समितिका साथीहरूले पनि, समितिहरू पनि त्यत्तिकै प्रोएक्टिभ भएर काम भइरहेको अवस्था छ। त्यो त भोलि छलफलमा आउने कुरा हो। राज्यले कहीँनिर चाहिँ के छ भने यो क्षेत्रको विकास नहोस्, यो क्षेत्र चाहिँ पछाडि परोस् भनेर बनाएको रहेछ भने त भोलि नेपाल सरकारले त्यस्ता त्यस्ता किसिमका विधेयक बनाएर रहेछ भने त्यो त उहाँहरूले भोलि भन्ने अधिकार राखिहाल्नुहुन्छ नि। त्यस कारणले उहाँहरूको सल्लाह सुझावलाई मध्यनजर राखेरै विधेयक तयार हुने हो।
त्यो त 2/3 छ, अब समस्यै छैन नि त्यसका लागि।
नै 2/3 छ भनेर होइन, दुई होइन, त्यसरी होइन।
त्यो छलफल हुनु र नहुनुमा त्यो खासै
म तपाईँलाई अझै पनि क्लियर गर्छु, 2/3 छ भनेर जे हुन्छ त्यो गरिहालौँ भनेर नेपाल सरकारले कुनै पनि चिज गरेको छैन। समयमा आफूले गरेको चिजबाट पछाडि हट्नुपर्ने ठाउँमा पछाडि पनि हट्या छ, महसुस पनि गरेको छ र गर्नुपर्ने काम जसरी पनि गरेको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सरकार फ्लेक्सिबल छ, सरकार रिजिड भएर अगाडि बढिरहेको छैन।
व्यवसायीहरूले चाहिँ यो नियमावली संशोधनको प्रक्रियामा ठुलै आन्दोलनै गर्नु पर्यो। अब ऐन आउँदैछ, बिना छलफल आयो भने हाम्रा भावनाहरू समेटिएनन् भने ऐन पनि पटक पटक
होइन, म फेरि तपाईँलाई भन्छु, बिना छलफल भने मैले बुझिनँ। बिना छलफल सुन्नुहोस् न,
संशोधन गर्नुपर्ने अवस्था नआओस् भनिरहँदा तपाईँ के भन्नुहुन्छ बाबुराम सर?
बिना छलफल भनेर त म मान्दै मान्दिनँ, किनभनेदेखि नेपाल सरकारका निकाय नै हुन् सबै। जसलाई जसलाई भेटे पनि उहाँहरूले नेपाल सरकारलाई भेटेको ठान्नुपर्छ। प्रधानमन्त्रीलाई नै भेटेपछि मात्रै नेपाल सरकारलाई भेट्या भन्ने उहाँहरूले ठान्नु हुँदैन। सबभन्दा पहिलो कुरा, जसलाई भेटे पनि नेपाल सरकारको जिम्मेवार व्यक्ति, मन्त्री, सचिव होइन लाई भेटेर कुरा गर्दाखेरि पनि नेपाल सरकारलाई भेटेको हो भन्ने कुरा उहाँहरूले आफूलाई महसुस गर्नुपर्छ र उहाँहरूले लिखित रूपमा दिने अधिकार उहाँहरूलाई छ। उहाँहरूले पटक पटक लिखित रूपमा दिनुभएको छ। त ती चिजहरूलाई, राम्रा कुराहरूलाई नेपाल सरकारले मध्यनजर नगर्ने कुरै छैन नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के छ भने यो चिजमा धेरै रिजर्भेसन राखेर हामीलाई नै सोध्नुपर्छ, हाम्रै कलमले लेख्नुपर्छ भनिरहन चाहिँ मिल्दैन।
भनेपछि ऐन चाहिँ निर्माण व्यवसायीको भावना समेटिएरै आउँछ होइन? त्यो
अब निर्माण व्यवसायको भावना होइन, राज्यको सार्वजनिक खरिद भावना समेटिएर आउँछ। म तपाईँलाई यति भन्छु।
मैले यति धेरै छलफल गरिरहँदा तपाईँलाई जुन एक खालको बाहिरबाट आरोप पनि छ होइन, तपाईँ निर्माण व्यवसायको हितका लागि काम गर्नका लागि त्यहाँ पुग्नु भएको भन्ने चर्चा पनि छ, होइन? मैले तपाईँलाई सोध्न खोजेँ, यति धेरै कुरा गर्न तपाईँ यति धेरै
अब धन्यवाद शिवजी, तपाईँले मलाई राम्रो क्वेसन सोध्नुभयो।
व्यवसायीहरूलाई
म समग्र पत्रकार साथीहरूलाई म निवेदन गर्छु र म निर्माण व्यवसायी महासङ्घको कानुनी सल्लाहकार थिएँ, अहिले छैन। कसैको कानुनी सल्लाहकार हुनु, कसैको पक्षमा गएर कहीँ बहस गर्नु चाहिँ अपराध होइन। मैले अहिले म जहाँ छु, मलाई राज्यले, सामान्य प्रधानमन्त्रीले मलाई विश्वास गरेर आफ्नो त्यो पदमा राख्नु भएको छ। अब मेरो ड्युटी के हो त भन्दा समग्र सार्वजनिक खरिद क्षेत्रको के गर्दाखेरि राम्रो हुन्छ त्यो काम गर्ने हो।
जति बेला जुन स्थानमा जुन पदमा रह्यो त्यसको न्याय गर्नुपर्छ।
न्याय गर्नुपर्छ। जुन पदमा जतिखेर बसिन्छ त्यसको लागि न्याय गर्ने मान्छे हुँ म।
हस् बाबुराम सर, यहाँको यो महत्त्वपूर्ण समय दिनुभयो र सँगसँगै प्रधानमन्त्रीज्यूको कानुनी विज्ञ सल्लाहकारको रूपमा अहिले क्रियाशील हुनुहुन्छ, तपाईँको सफलताको कामना पनि गर्छु।
धन्यवाद शिवजी।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। निर्माण सरोकार कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।